चाहिँ हेर्नु न, यस्तो दामी भयो। यहाँ हेर्नु न, पिठो चाहिँ यस्तो भयो होइन। अब यसलाई म यहाँ हाल्छु। कस्तो मजाले लतक्क भएको। हेलो हेलो, नमस्कार मित्रजनहरू, यहाँहरूलाई स्वागत छ सुशीलाको भान्साघरमा। हजुरहरू सबैजना मङ्गल कुशलै हुनुहुन्छ होला। आज चाहिँ सुशीलाको भान्साघरमा स्पेसली सेलरोटी पाक्दैछ है। अनि यो चामल चाहिँ बिहानै भिजाएको मैले। धेरै पकाउने भए चाहिँ मिलमा लैजान्थेँ, अनि आमा छोरालाई मात्रै हो, त्यही भएर मैले चाहिँ यहाँ 2 माना जति चामल भिजाइसकेको छु। मिक्सचरमा घरमै पिस्ने हो, फर्स्टचोटि हो होइन। अब बन्छ कि बन्दैन, आउनु सँगै मिलेर बनाउँला साथीहरू होइन, अनि सँगै खाउँला कस्तो बन्छ। अब म चाहिँ यहाँ मिक्सचरमा पिस्छु ल। अब न मिक्सचरै बिग्रिने हो साथीहरू, थाहा नै छैन। म त डर लाग्छ कि अब मिक्सचर बिग्रिन्छ भनेर। अब अलिकति पिसेपछि चाहिँ भइहाल्छ। यहाँ हेर्नु न, पिठो चाहिँ यस्तो भयो होइन। अब यसलाई म यहाँ हाल्छु। कस्तो मजाले लतक्क भएको। यसरी चामल बेसरी भिजेको भयो भनेदेखि पिठो धेरै बेर भिजाउनु पर्दैन क्या। मात्रै मिक्सचरमा काइदा भयो। कस्तो दामी मिक्सचर थियो होइन, बाहिरबाट ल्याएको, विदेशबाट ल्याउनु भएको बुढोले, त्यो पनि बिग्रियो। यस्तो भयो, अब यस्तो गिलो पो भयो पिठो त अन्त साथीहरू। यहाँ मैले अलिकति गहुँको पिठो लाउँछु है, बिग्रिने हो कि हाल्छु। मैदा पनि हुन्छ कि हुँदैन खानालाई, त्यही भएर हेर्नु न आँटा हालेँ होइन यसमा यति। अनि अब घिउ पनि हाल्छु ल, यहाँ चाहिँ घिउ छ। हेर्नु न, अब स्कुलबाट आइहाल्यो ट्याँ पारेर। घिउ चाहिँ थोरै हाल्छु, मलाई गनाउँछ कि घिउ, त्यही भएर यस्तो गनाउँछ मलाई। अब म रोटी पकाउन सुरु गर्छु ल, कस्तो हुँदो रहेछ। तर यो कस्तो भाँडै उ भयो त, यस्तो भयो नि त, अलिक ठुलो खालको भाँडो हुनुपर्ने, सानो खालको भाँडो भएर भएन कि। ल यस्तो भयो है साथीहरू, मैले चाहिँ रोटी पकाउँदैछु। त्यत्तिकै कि केही हालेकै छैन मैले यसमा, पिठो पनि धेरै भिजाएकै छैन है। तपाईँहरूकै अगाडि सर पिसेँ मिक्सचरमा, अनि थोरै घिउ लगाएँ अनि चिनी लगाएँ। यहाँ चाहिँ तातो पानी लगाएर के के गर्नुपर्छ होइन भन्छन् मान्छेले, म चाहिँ केही गर्न पर्दैन साथीहरू। ल यहाँ थोरै आँटा नि हालेँ, आँटा हालेको बिग्रिन्छ भन्छन्, तर बिग्रिएन। यस्तो भयो रोटी, ल हेर्नुहोस् सेलरोटी। कता कक्रक्कै पऱ्यो फेरि। हेर्नु न, स्कुलमा कार्यक्रम छ अनि मेरो भिडियो बनाउने वातावरणै छैन यहाँनिर। अब मान्छे मात्रै बोलेको त केही पनि हुँदैन साथीहरू। अनि यहाँ गीतहरू लाएर हुन्छ नि त, कहिलेकाहीँ प्रोग्राम हुन्छ, के हुन्छ, सधैँभरि, कहिलेकाहीँ भन्दा पनि सधैँ, प्रायः सधैँ नै हुन्छ। अनि मलाई चाहिँ गाह्रो छ क्या भनेको, अब के गर्ने, बसेको पनि धेरै भयो, सरेर जाँदा पनि खै यत्रो धेरै सामान छ है। अनि छोरो मान्छे बिना चाहिँ गाह्रो हुँदो रहेछ साथीहरू, सामानहरू अनि ओसार्नलाई गर्नलाई सजिलो हुन्छ छोरो मान्छे भएपछि चाहिँ होइन। छोरी मान्छेले मात्रै म एक्लैले त धेरै गाह्रो हुन्छ नि त सामान। अब यत्रो दुईवटा कोठामा भरि भराउ छ होइन, चार पाँचवटा दराज अनि बेडहरू तिन चारवटा जति बेड छ, अनि कति गाह्रो हुन्छ। छोरो मान्छे चाहिँ हुनैपर्छ, नभए पनि ठिकै छ साथीहरू। छोरो मान्छे त छ नि, छोरो छ, तर त्यसरी जान्दैन कि यो गर्नुपर्छ, यसरी गर्नुपर्छ भन्ने कुरा हुँदैन अहिलेका बच्चाहरू।
प्रायः गर्दै गर्दैनन्, गरे पनि भाङ्गा भुङ्गा गरिदिन्छन्। हेर्नु न, रोटी पनि कति दामी भयो। को कार्यक्रम हुँदैछ, अब गीत बज्छ, एकछिनमा नाच्छन् है। यो ग्यास सानो भएर हो कि ग्यास अलिक ठुलो भएको भएर काइदा हुन्थ्यो। मलाई पनि के के खान मन लाग्छ लाग्छ साथीहरू। मैले चाहिँ सेलरोटी पनि बनाइसकेँ। कति थोरै पिठोको लु हेर्नुहोस् त, यति धेरै सेलरोटी पनि भयो। मेरो चाहिँ फर्स्ट टाइम यो मिक्सचरमा पिसेर रोटी पकाएको है। म चाहिँ सधैँ मिलमा लगेर पिसाएर पकाउँथेँ। अहिले चाहिँ किनकि साउने यो व्रत कोदो पनि पिस्छ नि त, त्यही भएर मैले चाहिँ लगिनँ होइन। डर पनि लागेको थियो बा बन्दैन भनेर। अनि खान मन पनि लाग्यो, बनेन भने त हुँदैन है। अनि बन्यो बन्यो, डराउँदै डराउँदै पकाएको, दामी बन्यो साथीहरू। मेरो बाबुलाई चाहिँ लास्टै मन पनि पर्छ। आज छोराको पनि, आज चाहिँ मेरो बाबुको रेस्ट डे है। बाबुलाई पनि रोटी धेरै मनपर्छ, त्यही भएर फुर्केर यसरी आलु काटेर यहाँ अचार पनि बनाइसकेको छु। बाबुले आलु काटेर फ्राई गरेर मैले सेल पकाएँ, खोर्सानी अनि आलु फ्राई गरेर चट्ट तिल हालेर यस्तो दामी बनेको छ साथीहरू है। तपाईँहरू पनि आउनु होला, बाँडेर खाउँला है। अब अहिले आउँदै गर्नु होला, अब हामी खान लाग्छौँ। साथीहरू, अब सेलरोटी हामी चाहिँ खान थालेको। आज चाहिँ गुरु पूर्णिमा, गुरु पूर्णिमाको सम्पूर्ण गुरुवर्गहरूलाई नमन छ है। गुरु भनेकै आमा अनि बुबा अनि सम्पूर्ण गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई सम्मान पनि छ। ल, अब हामी चाहिँ रोटी खान्छौँ, सेलरोटी है। यो पछाडि चाहिँ स्कुल छ, स्कुलमा चाहिँ आज भव्यताको साथमा कार्यक्रम हुँदैछ। उड्याङ्ग ढुङ्ग भइरहेछ। हामी चाहिँ छिटो छिटो खान्छौँ साथीहरू है। हजुरहरू पनि आउनु होला है, बाँडेर खाउँ। मेरो बाबुलाई चाहिँ एकदमै उहाँ फुर्किरहेछ रोटी पकाएदेखिको होइन, आलु सालु काटेर चट्ट। र यस्तो छ साथीहरू रोटी चाहिँ होइन, दामी दामी बनिराखेको छ।
अचार त दामी रहेछ।
अचार पनि दामी छ, तेरो आमाले पकाएको सबै कुरा मिठो हुन्छ। केक काट्यो नि स्कुलमा आएको केक। गुरु, शिक्षक भनेको कति ठुलो चिज हो, बुझ्ने मान्छेलाई कति महत्त्वपूर्ण हो साथीहरू होइन।
गुरु पूर्णिमा किन मनाइन्छ थाहा?
भन्नु न ल।
भन्नु न त तपाईँ थाहा।
मलाई थाहा छैन नि त। झरो झरो छिटो छिटो गरेर खाइरहौँ।
त्यो भ्रम, त्यो के भन्छ र, के भन्छ, पुजारी, पुजारी होइन, त्यो ब्राह्मण हो क्या, त्यो ब्राह्मणको बर्थडेको डेटलाई, दिनलाई गुरु पूर्णिमा भन्छ क्या। एउटा ब्राह्मणको
हो।
जसले
यो अचारमा केही लाखा छैन, बास खोर्सानी र तिल मात्रै लाखा, आलु मात्रै छ साथीहरू, यस्तो मिठो हुन्छ क्या। यो मान्छे बोलेको मात्रै चाहिँ कपिराइट हान्दैन, अनि गीत लगाइदियो भने त कपिराइट हानिदिइहाल्छ। तेलै धेरै छैन है बाबु, हेर त है, रोटीमा हुन्छ नि च्यापच्यापे तेल।
अझै आलु उल्टो निकाल्नु पर्दो रहेछ, कम भइहाल्यो।
हो, मेरो भएको हाल्यो भने त नि त्यसलाई।
होइन नि, काट्ने चार पाँचवटा अझै हाल्नु पर्दो रहेछ।
आलु चाहिँ एकदमै फेभरेट हो साथीहरू मेरो बाबु। कस्तो मिठो भएको छ साथीहरू। आहा। ए आखम पाखम, ए सेलरोटी चाखम। कति पनि तेल छैन र। एउटा रोटीलाई बजारमा 25 रुपियाँ कति पर्छ? आधी माना चामलको यत्रो रोटी हुन्छ। खोर्सानी खोर्सानी परेछ, मलाई चाहिँ खोर्सानी परेन छ।
बाबु। रोटीले चाहिँ अगाइसके साथीहरू, म चाहिँ टन्नै है। अब यति उब्रियो, कति 15वटा थियो। आमा छोराले 15वटा कति खान्छौँ भने यो दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, 10वटा रोटी खाइसकेछौँ है। एकदमै मिठो भयो। स्कुलको पनि कार्यक्रम एकछिन रोकिदियो। अचार पनि त्यस्तै मिठो थियो साथीहरू है। यति भन्दै हजुरहरूसँगबाट बिदा माग्न चाहन्छु। यस्ता bye bye guys, bye bye.